राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको प्रस्तुति निर्वाचन बोली। हामीले देशभरिका मतदाताहरूसँग निर्वाचन सम्बन्धी जिज्ञासा लिइरहेका छौँ। त्यसै क्रममा आज हामी काठमाडौँको बानेश्वर अर्थात् क्षेत्र नम्बर 1 मा आएका छौँ। यहाँका मतदाताहरूले यो निर्वाचनलाई कसरी लिएका छन्, अब कस्तो नेतृत्व आउनुपर्छ र अब आउने नेतृत्वले प्राथमिकतामा राख्न पर्ने कामहरू के के हुन सक्छन्, यिनै विषयमा केन्द्रित रहेर आज हामीले बानेश्वरका मतदाताहरूसँग प्रतिक्रिया लिएका छौँ।
अब हामीले यो इलेक्सनलाई जसरी उहाँहरू हाम्रो घर घरमा आएर हामीलाई यस्तो दिने, यो सुविधाहरू दिन्छौँ यताउता भन्नुहुन्छ, तर उहाँहरूले जितेर गएपछि चाहिँ केही नदिने होइन। तर अब जस्तै बालेन अस्ति उठ्नुभयो, जित्नुभयो, उहाँले गरेर देखाउनु भयो नि त। हाम्रोतिर चाहिँ लाइक अब भोट माग्न आउने, जित्ने, तर जे जे भन्छु जे जे गर्छु भन्नुभएको छ उहाँहरूले केही गर्नुभएको छैन। सो हाम्रो ठाउँबाट चाहिँ यसपालि हामीले नेताहरूले जुन गर्छु भन्ने चिज गर्नु भएन भने कसैले भोटै नदिने भनेको छौँ क्या हामीले। तर त्यो हाम्रो कन्सेप्ट पनि रङ हो, किनभने राम्रो लिडरले हार्छ नि त भोट नदिएपछि त। अनि अब यसपालिको इलेक्सन त्यही हो दाइ, अब राम्रो पार्टीले जित्नु पर्यो, गर्नु पर्यो। जस्तै अब हाम्रो काठमाडौँ भ्याली भनेको चाहिँ हार्ट अफ नेपाल हो है। जस्तै अब काठमाडौँमा धेरै थोक छैन, जस्तै हामीलाई इम्प्लोइमेन्टको फेसिलिटी छैन है दाइ। हाम्रो देशबाट जे होस् गर्न सक्ने मान्छेहरू पनि बाहिर गइरहेछ। अब जस्तै +2 सकेर बाहिर गइरहेछ, एजुकेसन सिस्टम राम्रो छैन। उहाँहरूले फर्स्टमा भनेको एजुकेसन सिस्टमलाई प्रायोरिटी दिनुपर्ने हुन्छ। अब कलेजहरूले धेरै धेरै फ्रीहरू लिइरहेको हुन्छ, सरकारी कलेज नै, उहाँहरूले त्यतिर पनि हेर्नुपर्छ। र मेन कुरा भनेको चाहिँ करप्सन इन्ड गर्नुपर्छ अहिलेको नेताहरूले चाहिँ।
यो निर्वाचन चाहिँ अब कस्तो छ भनेदेखि दुई भागमा बाँडिएको छ, एउटा वृद्ध, एउटा युवा। अब अहिले चाहिँ युवाको माहौल हिजो अस्तिको दिनमा अलि पाका उमेरका राष्ट्रिय पार्टीका नेताहरू अगाडि थिए भनेदेखि अब आजभोलि आज 3-4 दिनदेखि चाहिँ युवाहरूको चाहिँ जमात चाहिँ अगाडि प्रचार प्रसारमा अगाडि देखिरहेको छ। आउने नेतृत्व त यस्तो हो, आउने नेतृत्व हामीले सफा स्वच्छ हुनुपर्छ भन्छौँ होइन, तर त्यस्तो नेतृत्व आउँदैन। किन आउँदैन? सबै भ्रष्ट छन्, सबै दलाली काम गर्छन्, सबै चाहिँ उ गरेर आउँछन्। अब त्यसले गर्दाखेरि आउने नेतृत्व पनि पार्टीको व्हिप लाग्छ, पार्टीले भनेको मान्नुपर्छ, अर्काले भनेको मान्ने मात्रै आउने भएपछि विकास र समृद्धि हुँदैन। त्यसले गर्दाखेरि अब स्वच्छ छवि भएका पार्टीले भनेको पार्टीभन्दा माथि उठ्ने मान्छे आयो भनेदेखि विकास समृद्धि आउँछ। पार्टीभन्दा पार्टीको निर्देशनमा चल्ने आयो भने हिजो जुन अवस्था थियो अब आउने पनि त्यही नै हुन्छ।
मैले आम रूपमा नेपाली नागरिक भएर आम निर्वाचन हुनु स्वाभाविक पनि हो, यो लोकतन्त्रको लागि आवश्यकता पनि हो र डेमोक्रेटिक कन्ट्रीमा यो आवश्यक पनि छ। र यसलाई म आम रूपमा जनताहरूले त्यति सकारात्मक नलिए पनि विकासको रूपमा मान्छेहरूले हाम्रो जनप्रतिनिधिले काम नगरिँदा अलिकति वितृष्णा पनि जागेको छ, त्यति हो। अरू त निर्वाचन आम रूपमा हुनुपर्छ र सबैले त्यसमा सहभागी हुनुपर्छ र उचित व्यक्तिलाई निर्वाचनको दिनमा गई भोट चाहिँ दिनुपर्छ। एउटा सक्षम नेतृत्व आउनुपर्छ। युवाले अलिकति हाम्रो पछिल्लो पुरानो पार्टीहरूले काम नगरिदिँदा, आफ्नो जनप्रतिनिधिहरूले जनताको अपेक्षा अनुसार काम नगरिँदा अलिकति वितृष्णा बढेको छ। यसलाई समग्र रूपमा अहिलेको नयाँ जेनेरेसनले, युवाहरूले अगाडि आयो भने उनीहरूले हाम्रो इच्छा अनुसार काम गर्न सक्छन् कि भन्ने मान्छेहरूमा परेको छ। अब यिनीहरूलाई हामीले युवाहरूलाई नयाँ नेतृत्वमा ल्याउनुपर्छ जस्तो पनि मलाई पनि लाग्छ।
अब यो मङ्सिर 4 गते हुने निर्वाचन साँच्चीकै आम जनताले हाम्रो मान्छेलाई होइन राम्रो मान्छेलाई जिताऊँ भन्ने नि यो परिवर्तनको निर्वाचन पनि हो। अब एउटा कुरा, अर्को कुरा के छ भन्दाखेरि यो विगतकै त्यही सेरोफेरोमै चलिरहने राजनीतिक स्थिरता कायमै रहने पनि देखिन्छ। किन भन्दा यस 5 दलीय गठबन्धन छ, अहिले दुईटैतिर गठबन्धन चलिरहेको छ, केही ठाउँमा स्वतन्त्र उम्मेदवार छ। अब त्यो स्वतन्त्र उम्मेदवारको पनि हार जितको त्यो निश्चित छैन। त्यस कारणले गर्दाखेरि अब बहुमत कसैको नपुग्ने हुनाले यो 5 वर्ष पनि फेरि राजनीतिक अस्थिरता नै कायम हुन्छ र देश राजनीतिक अस्थिरताको एउटा भुमरीमा फस्छ भन्ने मलाई लाग्छ। अब यिनीहरूले त गफ गर्दाखेरि धेरै ठुला ठुला गफ गर्छन् र सबैभन्दा पहिला त अब देशको शिक्षाको गुणस्तर अलिकति माथि उठाउनु पर्यो, स्वास्थ्यको गुणस्तरलाई माथि उठाउनु पर्यो, आधारभूत आवश्यकतालाई ध्यान दिनु पर्यो जस्तो लाग्छ मलाई। किन भन्दाखेरि यो काठमाडौँमा बसेर मात्र विकासको गफ गरेर पनि हुन्न, हुम्ला जुम्ला कर्णालीका जनताको समस्या पनि हेर्नु पर्यो। सबैलाई समग्र र ठाउँ विशेष भूगोल परिस्थिति अनुसार विकासका कार्यहरू अगाडि बढाउनु पर्यो।
जनताले अब यो व्यक्ति भयो भने, यो मान्छेलाई उम्मेदवार दियो भने यो मान्छेले हाम्रो काम गर्छ, यसले गर्दैन भन्ने कुरो त जनताले निर्णय गर्ने भन्ने कुरा हो।
नयाँ पुस्ता अब जस्तो अहिले स्वतन्त्रदेखि लडिरहेका छन्, अब त्यस्तो व्यक्तिहरू आउनुपर्छ। जो पुरानो जो थिए पार्टीहरू त्योमा अब त्यति खासै केही गर्लान् जस्तो देखिँदैन। साँच्चै नै केही गर्ने एउटा योजना बनाउनु पर्यो अनि त्यही हिसाबले अगाडि बढ्नुपर्छ। जस्तो धेरै भ्रष्टाचार यताउता धेरै हुन्छ, त्योलाई अब नियन्त्रण गर्नु पर्न सक्नु पर्यो अनि केही गर्नुपर्छ भन्ने हिसाबले चाहिँ त्यो हिसाबले फोकस भएर काम गर्नु पर्यो।
नेतृत्व भनेको राम्रो त खास युवा पुस्तालाई दिएपछि एकचोटि हेरौँ न कस्तो गर्छन्। पुरानो यति वर्षदेखि बुढोपाकाहरूले गरिरहेछन् नि त, अब एकचोटि युवाको हातमा दिएपछि चाहिँ कस्तो हुन्थ्यो भन्ने हामीलाई लागिरहेको त्यही हो। बालेनजीले एकदमै राम्रो गर्नुभएको नि त, यतिको परिवर्तन छ। यहाँ कत्रो पार्किङ छ अहिले, पहिला बाइकहरू थियो, भिडहरू थियो, पसलहरू थियो, अहिले राम्रो छ नि त, हिँड्नलाई राम्रो भएको छ, धेरै ठाउँमा राम्रो गरेको छ। शिक्षा स्वास्थ्य सबभन्दा पहिला, शिक्षा एकदमै कमजोर छ। सरकारी स्कुलहरूतिर तपाईँहरू जानुभएको छैन, धेरैजनाहरूले बुझ्नुभएको छैन। अब राम्रो मान्छेहरूको बोर्डिङ स्कुलमै पढिरहेछ, सरकारी स्कुल भनेको एकदम न्यून छ, एकदम नराम्रो पढाइ भइरहेछ नि त अहिले त। त्यही भएर शिक्षा र स्वास्थ्य सबभन्दा ठुलो कुरा हो।
बानेश्वरका विभिन्न स्थानहरूमा चिया पिउँदै गरेका, घाम ताप्दै गरेका नेपाली नागरिकहरूसँग आज हामीले निर्वाचन सम्बन्धी जिज्ञासा बुझ्ने प्रयास गरेका छौँ। उहाँहरू पनि अब आउने नेतृत्वले देश विकासका लागि महत्त्वपूर्ण भूमिका खेल्नु पर्यो, अब नेतृत्वमा वृद्धभन्दा पनि युवा पुस्ता आउनु पर्यो भनेर उहाँहरू हामीसँग गुनासो गर्नुभएको छ। बागमती टेलिभिजनका लागि क्यामेरामा मिलन मगरका साथ गौरव अधिकारी, काठमाडौँ।